साथीहरू नमस्कार, मेरो नाम धनेश हो। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरूलाई मोबाइलबाट कसरी थम्बनेल बनाउन सकिन्छ, त्यो पनि एकदमै एचडी क्वालिटीमा एकदमै बब्बालको थम्बनेल बनाउन म तपाईहरूलाई सिकाउने छु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ त, नेपालदेखि हेर्दै हुनुहुन्छ कि नेपालभन्दा बाहिरबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई लाइक गर्न भने नछुटाउनु होला साथीहरू। साथै म तपाईहरूलाई एउटा कुराको जानकारी पनि गराउँछु साथीहरू। तपाईहरू भिडियो पुरा बनाउनुहुन्छ, भ्लग पुरा बनाउनुहुन्छ, तर त्यसको थम्बनेल चाहिँ तपाईहरूलाई राम्रो बनाउन आउँदैन भने आजको भिडियोमा तपाईहरूले पुरा सिक्न पाउनुहुनेछ साथीहरू। मैले एकदमै सरल सिम्पल भाषामा तपाईहरूलाई सिकाउने सक्दो प्रयास गर्नेछु साथीहरू। हुन त यस्ता भिडियोहरू धेरै छन् युट्युबमा, तपाईहरूले अन्य च्यानलमा पनि देख्नुभएको छ होला, तर जसरी म सिकाउँदैछु साथीहरू एकदमै सरल सिम्पल भाषामा, त्यो पनि मोबाइलबाट, यसरी चाहिँ कसैले सिकाएको सायदै कम भेटिन सक्छ साथीहरू। आउनुहोस् है त, आजको भिडियोमा म तपाईहरूलाई यस्तो किसिमको थम्बनेल बनाउन सिकाउने छु साथीहरू, A1 thumbnail बनाउन सिकाउने छु साथीहरू। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै आउनुहोस् आजको हाम्रो भिडियोलाई सुरु गरौँ। थम्बनेल बनाउनका लागि हामीलाई एउटा एप्लिकेसनको आवश्यक पर्छ जसको नाम पिक्सल ल्याब हो साथीहरू। यो एप्लिकेसनलाई तपाईहरूले प्ले स्टोरमा गएर सजिलैसँग यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। यसरी प्ले स्टोरलाई ओपन गर्नुहोला अनि यहाँ माथि सर्च बारमा गएर PIXE लेख्नुभयो भने यहाँ चाहिँ पिक्सल ल्याब आउँछ साथीहरू। अनि यो एप्लिकेसनलाई तपाईहरूले डाउनलोड गर्नुहोला साथीहरू। मैले डाउनलोड गरिसकेको छु अनि म यसलाई चाहिँ ओपन गर्दैछु साथीहरू। यहाँ तपाईहरूले देख्न सक्नुहुन्छ यो ओपन भइसकेको छ साथीहरू। यहाँ मैले चाहिँ ओके गरिदिएँ। अनि त्यसपछि साथीहरू यो ओपन भइसकेपछि यसको इन्टरफेस चाहिँ यस्तो आउँछ साथीहरू। तपाईहरू नझुक्किनु होला। सबैभन्दा पहिले साथीहरू यो तीन डटमा चाहिँ क्लिक गर्नु होला। अनि त्यसपछि साथीहरू यहाँ इमेज साइज आउँछ साथीहरू, यसमा थिच्नु होला। त्यसपछि यहाँ कस्टम देखाइरहेको छ साथीहरू। यसमा चाहिँ तपाईहरूले साइज चुज गर्नुपर्ने हुन्छ। यहाँ धेरै साइजहरू छन् साथीहरू। स्क्वायर साइज छ, प्रोफाइल पिक्चर स्क्वायर छ, अनि युट्युब च्यानल ब्यानर छ साथीहरू, युट्युब थम्बनेल छ। यदि युट्युब च्यानलका लागि ब्यानर बनाउन आउँदैन भने म अर्को भिडियोमा लिएर आउनेछु साथीहरू, कमेन्ट गर्नु होला। आज म तपाईहरूलाई थम्बनेल बनाउन सिकाउँदैछु साथीहरू। मैले यहाँ युट्युब थम्बनेल चुज गरेँ साथीहरू। अनि त्यसपछि यहाँ चाहिँ 1280 720 यो युट्युब च्यानलको लागि एकदमै पर्फेक्ट हुन्छ साथीहरू। यसलाई चाहिँ ओके गरिदिनु होला। अनि त्यसपछि साथीहरू यस्तो ब्याकग्राउन्ड चुज गर्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड तपाईहरूले कलर पनि यहाँबाट राख्न सक्नुहुन्छ साथीहरू, जुनसुकै कलर पनि यसरी तपाईहरू राख्न सक्नुहुन्छ, आफूलाई मनपर्ने कलर, कालो, रातो, होइन निलो, जुनसुकै पनि। मैले चाहिँ अहिले निलो कलर राखेँ साथीहरू। अनि त्यसपछि तपाईहरूलाई ग्यालरीबाट फोटो राख्न मन लाग्यो भने साथीहरू तपाईहरूले यहाँबाट पनि राख्न सक्नुहुन्छ। यो दुई तरिकाबाट फोटो राख्न सक्नुहुन्छ, यहाँबाट पनि राख्न सक्नुहुन्छ साथीहरू। तपाईहरूले यता यो अप्सनबाट पनि फ्रम ग्यालरीबाट पनि फोटो राख्न सक्नुहुन्छ साथीहरू। म के भन्न चाहन्छु भने तपाईहरू युट्युब थम्बनेल बनाउँदै हुनुहुन्छ भने यो इनपुट अप्सनबाट चाहिँ फोटो राख्नु होला साथीहरू। मैले यो अप्सनमा क्लिक गरेँ साथीहरू। मसँग यो मन्दिरको फोटो छ, म यो चाहिँ राख्न चाहन्छु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ साइज दिएको छ। अब तपाईहरूले यसरी साइजलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईहरूले युट्युब थम्बनेलको साइज यसरी सिलेक्ट गर्नु होला साथीहरू। फोटोलाई टक्क यसरी काट्नु होला। अनि त्यसपछि साथीहरू यसलाई यसरी जुम गरेर तपाईहरू एकदमै मजासँग मिलाउन सक्नुहुन्छ साथीहरू, यसरी मिलाउन सक्नुहुन्छ। अनि त्यसपछि यहाँ यो अप्सनमा क्लिक गरेर साथीहरू यहाँ चाहिँ यसलाई लक गरिदिनु होला। त्यसपछि साथीहरू यसमा फेरि तपाई आफ्नो फोटो राख्न चाहनुहुन्छ भने साथीहरू फेरि यही अप्सनमा जानुहोला यसरी। त्यसपछि यो फोटोलाई पनि यसरी लिएर आउनु होला साथीहरू। अनि यसलाई जुम आउट गर्नु होला साथीहरू, यो एकदमै ठुलो हुन्छ, यसलाई जुम आउट गर्नु होला। अनि कहाँ राख्न चाहनुहुन्छ त्यो स्थानमा राख्नु होला साथीहरू। मैले चाहिँ यो ठाउँमा यो फोटोलाई यसरी राखिदिएँ। अनि त्यसपछि साथीहरू यसलाई पनि यसमा थिचेर यहाँ माथि लक गरिदिनु होला साथीहरू। अनि त्यसपछि साथीहरू अब तपाईहरू यसमा के लेख्न चाहनुहुन्छ त, यसमा लेख्न सक्नुहुन्छ साथीहरू, तपाईहरू जे पनि लेख्न सक्नुहुन्छ। म अहिले चाहिँ यहाँ उदाहरणको लागि चाहिँ के लेख्दैछु साथीहरू, यहाँ न्यू टेस्ट आयो साथीहरू। अनि त्यसपछि यसमा थिच्नु होला अनि यसलाई कट गर्नु होला साथीहरू। म चाहिँ नेपालीमा लेख्नेछु साथीहरू, म चाहिँ सिम्पल लेख्नेछु साथीहरू, मेरो भिडियो यसरी साथीहरू, अब मैले यो लेखिसकेँ साथीहरू है। अनि त्यसपछि यो ए छ साथीहरू, यो एमा थिच्नु होला। अनि यो अप्सनहरू आउँछ साथीहरू माथि। अनि तपाईहरू यसलाई अलि मोटो पातलो बनाउन चाहनुहुन्छ भने यो लेखेकोलाई तपाईहरू यसमा थिचेर चाहिँ बोल्ड बनाउन सक्नुहुन्छ साथीहरू। अनि यसको कलर चेन्ज गर्न पनि सक्नुहुन्छ साथीहरू। यो कलर अप्सनमा थिचेर तपाईहरूले यसरी यसलाई चाहिँ ब्लू कलर, रेड कलर, जुनसुकै कलर पनि तपाईहरूले राख्न सक्नुहुन्छ साथीहरू। यहाँ मैले चाहिँ ब्लू चुज गरेँ। अनि त्यसपछि साथीहरू यसलाई चाहिँ स्ट्रोक हान्नुपर्ने हुन्छ साथीहरू। यसरी स्ट्रोकमा गएर स्ट्रोकलाई अन गर्नुभयो भने यहाँ चाहिँ तपाईहरूले स्ट्रोक यसरी एकदमै मजासँग एकदमै राम्रो थम्बनेल बनाउन सक्नुहुन्छ साथीहरू। यसरी लेख्न सक्नुहुन्छ एकदमै मजाले तपाईहरूले। अनि यो थम्बनेल बनाइसकेपछि साथीहरू यसलाई सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नका लागि तपाईहरूले यो अप्सनमा जानुपर्ने हुन्छ साथीहरू। अनि त्यसपछि यो सेभ एज प्रोजेक्टमा नगर्नु होला साथीहरू। सेभ एज इमेजमा थिच्नुभयो भने यो जुन तपाईहरूले यो बनाउनु भएको थम्बनेल छ यो चाहिँ तपाईहरूको ग्यालरीमा सेभ हुन्छ साथीहरू। अनि